हामीले प्लान गरेर एउटा सबभन्दा ठुलो फिल्म आजभन्दा 30-35 वर्ष पहिला 30-40 लाख रुपियाँ खर्च गरेर हामीले प्रड्युस गरेको थियौँ भुल भन्ने। त्यसमा हामीले ठुलो लस खायौँ। त्यहाँदेखि मैले फिल्म लाइनहरू सबै बन्द गर्दै थिएँ, छोड्दै थिएँ। अचानक मलाई एक दिन अब पिक्चरको लागि भिलेनको रोलको लागि मलाई अफर गर्यो, जुन ठुलो पिक्चरको लागि काठमाडौँबाट अफर गर्यो। त्यसको लागि म जाँदाखेरि त्यहाँबाट फेरि मेरो यात्रा फेरि सुरुवात भयो। I'm so lucky like मेरो जी टिभीमा दुई तिनवटा गाना रिलिज भयो। बाबुजी भनेर चाहिँ मेरो छोरीसँग मैले गरेको थिएँ। त्यो एक्टिङमा सबैले मन पराइदियो। त्यो चाहिँ टी सिरिजमा रिलिज भयो।
टी सिरिजमा है सर।
हजुर।
सर, टी सिरिज अनि जी स्टुडियोहरूसम्म पुग्न कस्तो सङ्घर्ष रहेको थियो होला?
सङ्घर्ष त मलाई त बहुत त 30 साल लाग्यो मलाई त्यहाँ पुग्नुको लागि। आज यहाँ कोही ठुलो एउटा कलाकार ल्याएर कसैले गर्यो भने नि बाहिरको मान्छे हाले स्पोन्सर पाइहाल्छ।
हजुर।
हामीले न गभर्मेन्टबाट हेल्प पाउँछौँ न यहाँ स्पोन्सर पाउँछौँ। हामीले आफ्नै पैसा लाएर आफ्नै उयो काम गर्नुपर्छ। सिक्किमको लोकेसन मलाई मनपर्छ, प्लस त्यहाँ एउटै खिड्कीमा गयो भने सबै पर्मिसन पाइहाल्छ। मैले नभनेको पनि आयुष्मान खुरानाको म्युजिक भिडियो सुट गरेँ त्यहाँ, जुबिन नौटियालको 10 दिनको जुबिन नौटियाल त्यत्रो ठुलो स्टारलाई लगेर गरेँ, अनमोल केसीलाई पनि त्यहाँ गएर सुटिङ गरेँ, ठुल्ठुलो स्टारलाई लगेर मैले सुटिङ गरेँ।
हजुर।
मैले लोकेसन प्लस त्यहाँको आर्टिस्टलाई लिएर पनि मैले राम्रो राम्रो जग्गामा जस्तो जी टिभीको सङ्ग्सहरूमा हालेको छु। कैलाश खेरको गानामा उहाँको एउटा दिदीलाई मैले उहाँ दिदीलाई युज गरेको छु, कतिवटा कलाकारलाई युज गरेको छु। तर अब गभर्मेन्टले कति बेला चाहिँ हामीलाई पनि, मैले चाहिँ अहिलेसम्म माग्नु चाहिँ गएको छैन।
हजुर।
अब म चाहन्छु कि गभर्मेन्टले पनि अब त्यो मेरो काम हेरेर चाहिँ मलाई सङ छ। अब यस कुमारको नयाँ सङमा त्यो गानाभन्दा पनि त्यो हाम्रो डायलगले गर्दा भाइरल भएको थियो, म इन्स्टाग्राममा भाइरल भयो।
सुँगुरे, सुँगुरको गोठालो लाग्दा लाग्दा फुर्सद पाइनस्? हुर्केको छोरी कोसँग नजिक हुनुपर्छ, कोसँग टाढा हुनुपर्छ त्यो संस्कार सिकाइनस्? त सुँगुरको मासु खानेको छोरीलाई मेरो घरमा भित्र्याएर मेरो संस्कारलाई जुठो बनाउँछु?
त पशुको मुत खाने चाहिँ चोखो, म मासु खाने चाहिँ जुठो? मलाई संस्कार सिकाउँछस्? यहाँबाट खुरुकै जान्छस् कि तँलाई यो सुँगुरको टाउकोले तेरो खप्पड फोरिदिउँ?
ए, नजिक।
तेरी मान्छे।
अब त्यति नै बेला मेरो उयसमा बाबुजी भन्ने गाना पनि हिट भयो। अब नेताहरूले हामीलाई हेल्प गर्नु पऱ्यो। जुन चिज तपाईँले गएर भाषण गरेर एक जग्गा गर्छ, हामी करोडौँ मान्छेसँग एकैचोटि फिल्म देखेर हामी देखाउन सक्छौँ। हामीलाई सहयोग गर्नुहोस् न। नेपाली भाषा माग्यो, नेपाली पेपर चल्नु पर्यो, हो, नेपाली फिल्म चल्नु पर्यो, नेपाली नाटक चल्नु पर्यो।
एक्ज्याक्ट।
खोइ हाम्रो मान्छे हिन्दी फिल्म हेर्छ, ए के नाटक, नेपाली फिल्म के हेर्नुहुन्छ तपाईँ? त्यसै किन भाषा माग्नुहुन्छ हौ? भाषा माग्नुहुन्छ त माया गर्नुहोस् न भाषालाई। नाटक हेर्नुहोस्, फिल्म हेर्नुहोस्, नेपाली फिल्म जस्तो पनि होस् हेर्नुहोस्, माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्। शाहरुख खानको बर्थडे अरे, सलमान खानको ह्याप्पी बर्थडे भनेर सबैले फेसबुकमा सेयर गर्छ, के पाउँछ? सलमान खान शाहरुख खानले हेर्दैन पनि त्यो। हाम्रो यहाँको कलाकारको एउटा नि गाना सेयर गरिदिनुहोस् न, भिडियो सेयर गरिदिनुहोस् न। हामीले दुई पैसा कमायो भने नि हाम्रो कलाकार बाँच्छ। मैले त्यो एउटा रोलको लागि म जाँदाखेरि मैले लामो केस पालेर कुण्डल पनि लगाएँ, के अरे मैं हुनामा मलाई एउटा रोलको लागि अफर गरेको थियो, शाहरुख खानसँग पाउँछु भनेर म बिहानै भोकै पेटमा त दार्जिलिङ पुगेर कुण्डलहरू लाएर पुगेको थिएँ।
हजुर। हजुर।
रोल पनि ओके भयो। लास्टमा के भएर के भने त्यहाँको नि अब एउटा गभर्मेन्टबाट मतलब फोटो खिच्नु आउँदा नदिएर के प्रब्लम क्रिएसन भएको थियो।
हजुर।
सेम दार्जिलिङको सेट चाहिँ बम्बईमा बनाएर बम्बईमै सुट गर्यो। त्यति बेला मेरो रोल काटियो। आपका बेटा त निकम्मा है, के गर्दैछ यो, बेकारको लाइन हो, के गरेको यसले भनेर त्यस्तो भन्थ्यो। र अहिले लाग्छ म जहिले मैले चाहिँ अब यही लाइनमा टिकेर म अहिलेसम्म यहाँसम्म आइपुगेँ, मलाई लाग्छ म त like I'm in the right place। त्यो पिक्चरमा मैले आफैलाई मेरो पोस्टर लागेको देख्दाखेरि मलाई गर्व लाग्यो। र अर्को दिन पुरा हाउसफुल भिड भयो। मेरो बाबा पनि आउनुभयो, बाबाले एउटा पन्जाबी साथीलाई लिएर आउनु भएको छ। बाबाको छेउमा गएर बसेँ मैले, के चाहिँ गर्छ बाबाले। फेरि त्यहाँनिर पिक्चर जस्तो जस्तो चल्दै गयो, बाबाले त्यो पन्जाबी मान्छेलाई डाइलगहरू बुझाउँदै थियो, अनि नेपालीमा यस्तो भन्दै थियो, यो मेरो छोरा हो भनेर।
हजुर।
त्यति बेला चाहिँ मलाई लाग्यो, मलाई नि गर्व लाग्यो मेरो बाबाले मेरो प्रेज गर्दा, ब्याकमै होस् अगाडि नगरे पनि पछाडिबाट चाहिँ प्रेज गर्दै थियो, मलाई खुसी लाग्यो त्यति बेला।
नमस्कार, हिमालय दर्पणको विशेष कार्यक्रम दर्पण डायरिजमा तपाईँ सम्पूर्ण भ्युवर्सलाई स्वागत छ। हिमालय दर्पणमा हामी समाचार मात्र गर्दैनौँ, तर धेरै महान व्यक्तित्वहरूसँगको खास अन्तर्वार्ता पनि ल्याउँदै आइरहेका छौँ। यसै गरी हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ कि आज हाम्रो बिचमा उपस्थित हुनुहुन्छ नेपाली र हिन्दी चलचित्रका निर्माता, निर्देशक अनि अभिनेता टिकम शर्माज्यू। टिकम शर्माज्यू, तपाईँलाई धेरै धेरै स्वागत छ आजको यस अन्तर्वार्तामा, खास कार्यक्रममा।
Thank you so much. आज हिमाली दर्पणमा जतिवटा दर्शकहरूले हामीलाई हेरिरहेको छ, उहाँलाई टिकम शर्माको नमस्कार।
र टिकम शर्माज्यू, तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो आजको यस कार्यक्रममा। र कार्यक्रम र अन्तर्वार्ता सुरु गर्नुभन्दा पहिला हामी हिन्दी बलिउड मुभीको एउटा प्रसिद्ध डायलग, अगर किसी चीज को दिल से चाहो तो पूरी कायनात उसे तुमसे मिलाने में लग जाती है, यहाँबाट सुरु गर्न चाहन्छौँ, किनकि यस डायलगको महत्त्व तपाईँहरूले आज अगाडिको अन्तर्वार्तामा बुझ्ने हुनुहुन्छ। सर, आजको पहिलो प्रश्न तपाईँको समक्ष राख्न गइरहेको छु।
हजुर।
पहिलो प्रश्न यो हो कि सर, तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो जर्नी, आफ्नो यात्रा कसरी सुरु गर्नुभयो होला?
हजुर। मैले नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ यात्रा गर्दाखेरि मेरो एउटा बेस्ट फ्रेन्ड सर्जु शर्मा र हामीले प्लान गरेर एउटा सबभन्दा ठुलो फिल्म आजभन्दा 30-35 वर्ष पहिला 30-40 लाख रुपियाँ खर्च गरेर हामीले प्रड्युस गरेको थियौँ, भुल भन्ने। राजेश हमाल, सृजना बस्नेत, पूजा चन्द सबै ठुलो ठुलो दर्शकहरू थियो, अझ मतलब कलाकारहरू थियो। तर हामीले चाहिँ के गर्यौँ भने हामीले फिल्म चाहिँ बनायौँ, पैसा लगायौँ, तर हामीले रिलिज गर्नु जानेन, कसरी रिलिज गर्छ, कसरी पैसा उठाउनुपर्छ, त्यसमा हामीले ठुलो लस खायौँ।
हजुर।
त्यहाँदेखि मैले फिल्म लाइनहरू सबै बन्द गरिदिएको थिएँ, छोडिदिएको थिएँ। अचानक मलाई एक दिन अब बहुत दिन बादमा एउटा पिक्चरको लागि भिलेनको रोलको लागि मलाई अफर गर्यो। त्यो पनि ठुलो पिक्चरको लागि काठमाडौँबाट अफर गर्यो। त्यसको लागि म जाँदाखेरि त्यहाँबाट फेरि मेरो यात्रा फेरि सुरुवात भयो। 5 साल ग्यापको बादमा त्यहाँबाट रामकृष्ण ढकालको म्युजिक भिडियोमा एज ए हिरो गरेँ। त्यहाँदेखि नि फिल्मको मेरो नि कन्टिन्युसली मैले 10-15वटा नेपाली फिल्म त्यहाँबाट गरेँ। एउटा चाहिँ त्यो म्युजिक भिडियो चाहिँ रामकृष्ण ढकालको के नाम चाहिँ मैले बिर्सिरहेको छु, किनभने लङ ग्याप भयो त त्यो त।
हजुर। Okay sir.
अन्त कलियुग भन्ने फिल्ममा चाहिँ गएको थिएँ मैले, कलियुग भन्ने फिल्म।
हजुर।
हो, अन्त निरसाले चाहिँ डाइरेक्सन गर्नुभएको थियो, राजा, उहाँलाई राजा भनिन्छ, उहाँको डाइरेक्सनमा गर्ने मौका पाएको थिएँ मैले।
तर सर, हामी सबैलाई थाहा छ कि तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा मात्रै होइन, हिन्दी फिल्म इन्डस्ट्रीमा पनि धेरै काम गरिसक्नु भएको छ, तपाईँलाई धेरै एक्सपिरियन्स छ।
हजुर।
त अनुभव कस्तो रहेको थियो being a Nepali in Hindi movie industry?
Actually हेर्नुहोस् न, हिन्दी फिल्म इन्डस्ट्रीमा चाहिँ के हो भने नि, अब म एज अ प्रड्युसर गयो भनेर चाहिँ मलाई प्रब्लम भएन। मैले नि आजको दिनमा नि जिटिभी, टी सिरिजमा मेरो गानाहरूलाई रिलिज गरेँ। अब त्यो मैले जति सिकेको थिएँ त्यो चाहिँ मैले अप्लाई गरेँ उसमा। त्यसमा हिन्दी फिल्ममा त होइन त मैले हलिउडको मदर ट्रिजाको फिल्ममा पनि 2 दिनको एक्टिङ गरेँ, भोजपुरी फिल्ममा गरेँ। मैले सानो अझ बिचमा के भने त्यो भुल भएपछि बिचको ग्यापमा चाहिँ मैले सानो सानो फिल्ममा मैले एज अ प्रड्युसर गरेँ।
हजुर।
राजवंशी फिल्ममा कुनै फिल्म बनिँदैन थियो, त्यो फिल्म बनाएँ। त्यसमा मैले के भने 10 लाखको फिल्ममा मैले 90 लाख रुपियाँ कमाएँ, जहाँमा मैले भुलमा पैसा हराएको पैसा फेरि त्यसबाट पाएँ मैले।
हजुर।
हो, त्यहाँदेखि मलाई फेरि जागर चल्यो कि अब चाहिँ मैले फिल्म बनाउनुपर्छ। मैले सबै ल्याङ्ग्वेजको जहाँ फिल्म बनिँदैन त्यो 9 ल्याङ्ग्वेजको फिल्म बनाएँ मैले। 9 ल्याङ्ग्वेजको फिल्म बनाइसकेर त्यसबाट राम्रो एउटा उयो पाएपछि त्यहाँदेखि मैले चाहिँ अब चाहिँ म हिन्दीमा बलिउडमा पस्नुपर्छ भनेर बलिउडमा पस्नुको लागि अब राम्रो आर्टिस्ट, राम्रो सिङ्गर लिएरै गर्नुपर्छ। एउटा म्युजिक भिडियोको 15 लाख 20 लाख रुपियाँ लाग्छ। अब कहाँबाट उठाउनुपर्छ, के उठाउनुपर्छ मलाई थाहा थिएन। तर मलाई थाहा थियो, मेरो टार्गेट थियो मैले जिटिभी र टी सिरिजमा रिलिज गर्ने। अन्त मैले जिटिभी टी सिरिजमा त उहाँहरूले पहिला सोध्छ सिङ्गर को छ। अब ठुलो सिङ्गर भने नि एउटा गानाको 2 लाख 3 लाख रुपियाँ लिइहाल्छ, फेरि कलाकार पनि त्यही हिसाबले लिनु पऱ्यो। त्यसो गर्दा 10-15 लाख रुपियाँ लाग्छ एउटा। अन्त त्यो क्वालिटी पनि हुनु छ। उहाँहरूले पहिल्यै भन्दैन गाना मन पऱ्यो भने नि अब म तपाईँको रिलिज गर्छु भन्दैन। उहाँले पहिला के भन्छ नि, गाना बनाएकै लाऊ, फेरि गाना हेरिसकेर चाहिँ उनीहरूलाई मन पऱ्यो भने मात्रै गाना रिलिज गर्छ। अब म I'm so lucky like मेरो जिटिभीमा 2-3वटा गाना रिलिज भयो, प्लस 6 मिनटको गाना मेरो बाबुजी भनेर चाहिँ मेरो छोरीसँग मैले गरेको थिएँ। त्यो एक्टिङमा सबैले मन पराइदियो। त्यो चाहिँ टी सिरिजमा रिलिज भयो।
टी सिरिजमा है सर।
हजुर।
सर, टी सिरिज अनि जी स्टुडियोहरूसम्म पुग्न कस्तो सङ्घर्ष रहेको थियो होला?
सङ्घर्ष त मलाई त बहुत त 30 साल लाग्यो मलाई त्यहाँ पुग्नुको लागि। किनभने म यहाँबाट नि हामीलाई के छ भने नि कलाकारहरूलाई कोही जिन्दगी एकदम अधुरो छ।
हजुर।
यहाँबाट हामीले फाइनेन्सर पाउँदैनौँ। आज यहाँ कोही ठुलो एउटा कलाकार ल्याएर कसैले गर्यो भने नि बाहिरको मान्छेहरूले स्पोन्सर पाइहाल्छ।
हजुर।
हामीले न गभर्मेन्टबाट हेल्प पाउँछौँ न यहाँ स्पोन्सर पाउँछौँ। हामीले आफ्नै पैसा लाएर आफ्नै उयो काम गर्नुपर्छ। अनि त्यसको लागि मलाई त्यही कारण टाइम लाग्यो मलाई।
हजुर।
अब हामीलाई यहाँ हेल्प गर्ने मान्छे त कोही पाएनौँ। अब हामी सिक्किममा सुटिङ गरेँ, मैले सिक्किममा टुरिज्मलाई पुरा प्रमोट गरेँ, आर्टिस्टलाई प्रमोट गरेँ। उहाँ गयो भने नि गभर्मेन्टले हेल्प गर्छ, तर नि के भने उहाँसँग हामीले मैले चाहिँ म चाहन्छु कि मैले कुछ गरेर मलाई मैले पहिला मैले let me give something to the state, then they will call me भनेर त्यस्तो हुन्छ। अब बङ्गालमा पनि मैले नि अब जिटिभी टी सिरिजमा मेरो बर्दाश्त 50 मिलियन भइसक्यो, अरू गानाहरू 3 मिलियन बेसी बेसी मिलियन मिलियन छ। तर नि अहिलेसम्म हामीले बङ्गाल गभर्मेन्टबाट पनि हेल्प पाएको छैनौँ, बाहिरबाट पनि पाएको छैनौँ। जस्तो बङ्गाल गभर्मेन्टले नि क्यालकाटामा सबै आर्टिस्टहरूलाई इन्सुरेन्सदेखि लिएर सबैदेखि लिएर बहुत कुछ दिन्छ। तर हामीले चाहिँ अब सिलगढीको कलाकारहरू अहिलेसम्म हामी ब्याक उयसमै छौँ। अहिले यत्रो ठुलो नाम गरेर पनि हामीलाई तपाईँहरूले बोलाएर अलिअलि चिनाइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तर नि हामीले हाम्रो काम चिनाएको छौँ हामीले, हामी बम्बईसम्म पुगिसक्यौँ, तर नि हाम्रो जग्गामा हामीलाई चिन्दैन त्यस्तो।
र सर, तपाईँले जसरी भन्नुभयो सङ्घर्षको विषयमा, तपाईँले भन्नुभयो तपाईँको धेरै मुभिज अनि के भन्छ खास गरी म्युजिक भिडियोहरू मिलियन्समा छ।
हजुर।
तर सिलगढीको कलाकार, सिक्किमको कलाकारहरूलाई चिनाउनु भयो, तब पनि सरकारबाट, बङ्गाल सरकार, हाम्रो छिमेकी राज्य सिक्किमदेखि केही सहायता पाउनु भएको छैन। यो कारण किन होला सर? के कारण होला यो?
होइन, सिक्किमको सरकारले सिक्किमको कलाकारहरूलाई बहुत हेल्प गर्छ। सिक्किमको कलाकारहरूलाई जस्तो मेरो साथीहरू छ उत्तम प्रधानहरू, उहाँलाई जमिन दिएर सब कुछ गरेर उहाँका आर्टिस्टहरूलाई सबै गभर्मेन्टले हेल्प गर्छ। तर हामी सिलगढीको पऱ्यो भनेर हामीलाई त्यति गर्नुभएको छैन। तर मैले नि अब म सुटिङ गर्नु जाँदा म चाहन्छु कि म सिक्किममा गएर गरौँ, सिक्किमको लोकेसन मलाई मनपर्छ, प्लस त्यहाँ एउटै खिड्कीमा गयो भने सबै पर्मिसन पाइहाल्छ।
हजुर
मैले नभनेको नि आयुष्मान खुरानाको म्युजिक भिडियो सुट गरेँ, त्यहाँ जुबिन नौटियालको 10 दिनको जुबिन नौटियाल त्यत्रो ठुलो स्टारलाई लगेर गरेँ, अनमोल केसीलाई पनि त्यहाँ गएर सुटिङ गरेँ, ठुल्ठुलो स्टारलाई लगेर मैले सुटिङ गरेँ।
हजुर हजुर
मैले लोकेसन प्लस त्यहाँको आर्टिस्टलाई लिएर पनि मैले राम्रो राम्रो जग्गामा जस्तो जिटिभीको सङ्ग्सहरूमा हालेको छु, कैलाश खेरको गानामा उहाँको एउटा दिदीलाई मैले उहाँ दिदीलाई युज गरेको छु, कतिवटा कलाकारलाई युज गरेको छु। तर अब गभर्मेन्टले कति बेला चाहिँ हामीलाई पनि, मैले चाहिँ अहिलेसम्म माग्नु चाहिँ गएको छैन।
हजुर।
अब म चाहन्छु कि गभर्मेन्टले पनि अब त्यो मेरो काम हेरेर चाहिँ मलाई केही गरोस्।
यस। खास गरी आजकलको जमानामा हाम्रो अब बडिङ एक्टर्सहरूको लागि जो अभिनय क्षेत्रमा हुनुहुन्छ उहाँलाई सरकारको तर्फबाट कस्तो कस्तो खालको हेल्प हुनुपर्ने?
अब जस्तो हेर्नुहोस् है, आजको दिनमा हामी सुटिङ गर्दैछौँ, राति 12 बजे 2 बजे गर्दैछौँ। हामी जहाँ गएर कोही कुनै एक्सिडेन्ट भयो भने सरकारले नि अब क्यालकाटाको छ भने अब आज बङ्गाल गभर्मेन्टले इन्सुरेन्स दिन्छ, प्लस नि उहाँलाई लोनहरू पाउनुहुन्छ। आज हामीले आर्टिस्टहरूलाई नि अब जस्तो नि उहाँले आर्टिस्टहरूलाई केही न केही नि गभर्मेन्टले राम्रो दिइरहेको छ, तर हामीले सिलगढीको कलाकारहरूले चाहिँ हामी त्यसबाट हामीलाई चाहिँ केही पनि पाएको छैनौँ।
हजुर
हाम्रो यहाँको इन्डस्ट्रीहरूले फिल्म बनाउँदै इन्डस्ट्री अहिले डुबिसक्यो। अब एक दुईजनाहरूले बनाउँदैछौँ, तर त्यो पनि मान्छेहरूको त्यो छैन, मतलब नि वापस रिटर्न आउँदैन, गभर्मेन्टकोबाट हेल्प छैन।
हजुर
अब जस्तो यहाँ फिल्म इन्डस्ट्री बन्नेवाला थियो, त्यो पनि अब बिचमा क्यान्सल भयो। फिल्म इन्डस्ट्री भएको भए चाहिँ यहाँ चाहिँ हामीले काम पाउँथ्यो। अब पहिला के हुन्छ भने क्यालकाटामा सुटिङ गर्नुभयो, बम्बईमा सुटिङ गर्नुभयो भने त्यहाँको कलाकार लिनु पऱ्यो, कलाकार नलियो भने त्यहाँको टेक्निसियन लिनु पऱ्यो, त्यो टेक्निसियनहरू बाँच्छ।
हजुर।
तर हाम्रो यहाँ के छ भने क्यालकाटाको टेक्निसियन आएर यहाँ सुटिङ गर्छ, हो बम्बईको आएर गर्छ, तर हामी क्यालकाटा र बम्बई गएर सुटिङ गर्नु सक्दैनौँ।
यस।
अब त्यसको बिचमा चाहिँ के भने नि अब त्यसले गर्दा चाहिँ हामीलाई असुविधा छ। हाम्रो यहाँ एउटा एसोसिएसनहरू पनि बनाउँछ, तर हाम्रो के छ भने सानो इन्डस्ट्री भएर पैसाको अभाव भएर खुट्टा ताना तान्छ, मतलब पनि कोही पनि अब चाहँदैन कि कोही उभोस् भने। एउटा राम्रो एसोसिएसन भएर हामीले यहाँ र हाम्रै सबै सामान हामीले मिलेर सामान किनेर सामान हाम्रै युज गर्नुपर्छ, हाम्रो कलाकार टेक्निसियन युज गर्नुपर्छ भने त्यो गर्दा चाहिँ इन्डस्ट्रीलाई फलिफाप हुन्छ, तर त्यो भएको छैन।
कहीँ न कहीँ सर आजकलको डेटमा यो मुभिज बन्न यता रुक्नेको कारण यो पनि होला कि रिटर्न अफ मतलब अब जो इन्भेस्टमेन्ट हुँदैछ रिटर्न अफ इन्भेस्टमेन्ट पाउनु गाह्रो हुँदैछ होला।
गाह्रो छ, त्यो गाह्रो छ हजुर। तर मैले चाहिँ के गरेँ भन्नुहोस्, म आफ्नो पैसा लाएर, मैले पैसा लाएर पनि म चाहिँ त्यहाँ सानो एउटा त्यो मकुराको जस्तो म चढेर ट्राई गर्छु, फेरि झर्छु, फेरि ट्राई गर्छु, म कोसिस गरेर टचवुड मैले अब जिटिभी टी सिरिजमा हलिउडको फिल्ममा पनि मदर टेरेसाको 2 दिनको काम पाएँ।
हजुर
तर मलाई सानो काम होस् या ठुलो काम होस् मलाई मतलब छैन, म काम चाहिँ गरेर मेरो कामले चिनोस्। अहिले यश कुमारको नयाँ सङ छ, अब यश कुमारको नयाँ सङमा त्यो गानाभन्दा पनि त्यो हाम्रो डायलगले गर्दा भाइरल भएको थियो, म इन्स्टाग्राममा भाइरल भयो। अब त्यति नै बेला मेरो उयसमा बाबुजी भन्ने गाना पनि हिट भयो। दुईपट्टि इन्डिया र नेपालमा हुँदा मलाई त्यो गर्व लाग्छ, मलाई लाग्छ अब मैले गरेको चिज मैले पाएँ, मतलब होइन हुन्छ नि त्यो पैसा नकमाए पनि एउटा नाम कमाएँ भने नि एउटा सन्तोक लाग्छ कि
यसै सन्दर्भमा सर तपाईँले माकुराको एउटा उदाहरण दिनुभयो है।
हजुर
तपाईँले भन्नुभयो कि माकुरा झर्छ फेरि चढ्छ माथि तर रुक्दैन है।
हजुर
त्यसैमा मलाई एउटा हरिवंश राई बच्चनज्यूको एउटा कविताको पङ्क्ति भन्नु मन हुँदैछ।
भन्नुहोस् न।
त पङ्क्ति कुछ इस प्रकार छ कि नन्ही चींटी जब दाना लेकर के चलती है, चढ़ती दीवारों पर 100 बार फिसलती है, मन का विश्वास रगों में साहस भरता है, चढ़कर गिरना गिरकर चढ़ना ही क्रम चलता है, आखिर उसकी कोशिश बेकार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती।
हजुर। वाह वाह वाह।
हजुर। र यसै गरी सर कार्यक्रमलाई र अन्तर्वार्तालाई अगाडि बढाउँदै हाम्रो तेस्रो क्वेसनमा हामी जान आँटेका छौँ।
हजुर।
थर्ड क्वेसन छ, सबैभन्दा मेमोरेबल रोल हजुरको कुन चाहिँ थियो होला अहिलेसम्मको?
मेरो मेमोरेबल रोल त अब जस्तो नि मैले भिलेनको रोलहरूमा त त्यति मेमोरेबल रोल भन्नु मिल्दैन, किन मेरो छोरीले पनि नि मैले कसैलाई देखाउनु सक्दिनँ भन्थ्यो। तर मेरो मेमोरेबल रोलमा चाहिँ ब्याक टु ड्याडमा मेन सेन्ट्रल रोलमा म थिएँ।
हजुर
त्यसमा अब मान्छेहरू मैले त्यो सबिन किङडममा फिल्म लाग्दाखेरि सबै मान्छे रोएर निस्केर नि के रोल गर्यो यार, सबैलाई रुवाइदियो, कस्तो दामी छ भन्दा त्यति बेला राम्रो लाग्यो।
फेरि पायल सिनेमामा my tears भन्ने फिल्म लागेको थियो, त्यति बेला पनि सबै रुएर निस्क्यो। त्यसमा पनि मलाई सबले बधाई दियो। प्लस मैले अब खालि सिलगढी र यति सानो जग्गामा किन हेर्नु भने मैले त्यसको लागि फेरि बाबुजी बनाइदिएँ। बाबुजी यस्तो डरलाग्दो हिट भयो र टी सिरिजले गर्दा करोडौँ मान्छेले हेऱ्यो।
टी सिरिज।
अब बिहारबाट कहाँ कहाँबाट अल ओभर भने इन्डियाबाट फोन आयो, क्या गाना बनायो यार, रुला दिया भन्छ हो।
हजुर
जसलाई पनि सेयर गर्छु उनीहरूले भन्छ क्या रुला दिया यार, बहुत अच्छा गाना भन्छ। अब त्यसमा स्ट्रगल, छोरीको स्ट्रगल छोरी जन्मेकोदेखि लिएर बिहासम्मको स्ट्रगल देखाएको थिएँ। अन्त त्यो चिज पहिला कसैले देखाएको थिएन भनेर अब त्यो दहेजको विषयमा एउटा मैले आवाज उठाएको छु।
हजुर।
त्यो आवाजलाई चाहिँ अब त मलाई लाग्छ जब दहेज नि हाम्रो यहाँ सहरहरूतिर छैन, तर नि गाउँ गाउँमा अहिलेसम्म पनि दहेज छ। त्यो दहेजको नि त्यो गाना मलाई लाग्छ यो गाना गाउँ गाउँमा पुगेर चाहिँ त्यो दहेज नलियोस्, दहेज बन्द होस्, त्यतिको लागि मैले एउटा सोसियल मेसेज जाओस् भन्ने।
दहेज प्रथा। हजुर, एउटा राम्रो सोसल मेसेज फैलियोस्, पुरोस्।
हजुर,
अनि सर, हजुरको मेजर स्ट्रगल्स कस्तो थियो? मतलब फ्यामिलीबाट हजुरलाई केही सपोर्ट त्यो टाइममा?
फ्यामिलीबाट त भयङ्करै थियो नि। अब बिइङ अब एज अ मारवाडी फ्यामिलीबाट अब मैले त्यो एउटा रोलको लागि मलाई म जाँदाखेरि मैले लामो केस पालेर कुण्डल पनि लगाएँ, के अरे मे हुनामा मलाई एउटा रोलको लागि अफर गरेको थियो, शाहरुख खानसँग पाउँछु भनेर म बिहानै भोकै पेटमा त दार्जिलिङ पुगेर कुण्डलहरू लाएर पुगेको थिएँ।
हजुर हजुर
रोल पनि ओके भयो। लास्टमा के भएर के भने त्यहाँको नि अब एउटा गभर्मेन्टबाट मतलब फोटो खिच्नु आउँदा नदिएर के प्रब्लम क्रिएसन भएको थियो, त्यसलाई म लिनु म अगाडि बढाउनु चाहदिनँ।
हजुर।
त्यहीँ त्यो चाहिँ सेम दार्जिलिङको सेट चाहिँ बम्बईमा बनाएर बम्बईमै सुट गर्यो। त्यति बेला मेरो रोल काटियो, अब बम्बईमा ल्याएर बोलाउन। तर पनि त्यति बेला पनि भन्थ्यो फेरि आपका बेटा त निकम्मा है, के गर्दैछ यो, बेकारको लाइन हो, के गरेको यसले भनेर त्यस्तो भन्थ्यो। त्यसो भने अब बाबाहरूले पनि गलत लाइनमा छ, भाइहरूले पनि भन्थ्यो भने के गर्नु बाबा, दोकानमा बस्नु, दोकानको काम गर्नु, सबैले मलाई त्यही सबले सल्लाह दिन्थ्यो। अन्त मलाई पनि लाग्थ्यो पहिला म गलत लाइनमा त छुइनँ, तर अहिले लाग्छ म जहिले मैले जे म यही लाइनमा टिकेर म अहिलेसम्म यहाँसम्म आइपुगेँ, मलाई लाग्छ म त like I'm in the right place.
Sir, तपाईँले एउटा अफ क्यामेरा पनि एउटा कुरा भनिरहनु भएको थियो, तपाईँले त्यो टाइममा एचिभमेन्ट फिल भयो तपाईँलाई जब तपाईँको बाबाले त्यो हजुरको कुन चाहिँ भुल फिल्म है, त्यसको विषयमा अलिकति दर्शकहरूलाई भनिदिनु होला।
हजुर, एक्चुली भुल भन्ने फिल्म त अब राजेश हमाल सुपरस्टार, त्यति बेला देउता भन्ने फिल्म लागेको थियो। देउता भनेको त देउतामा राजेश हमाल भन्ने सुपरस्टार, उसको साथमा सृजना बस्नेत, देउताकै कास्ट प्लस अब पूजा चन्दहरूको त्यो पिक्चर हुँदाखेरि अन्त त्यति बेला मैले पनि हामीले पनि सर्जु शर्मा र मेरो बेस्ट फ्रेन्डले नै एउटा फिल्म बनाऊ भन्दा हामीले बनायो। नर्थ इस्टको त्यो फिल्म फर्स्ट मतलब यताबाट बनिएको फर्स्ट फिल्म भयो।
हजुर
त्यसमा अब फिल्म रिलिज हुँदाखेरि राति 12 बजे म हलको अगाडि हामी पोस्टर लाउँदै थियौँ। राति 12 बजे लाइक अब I was feeling very happy भन्नुहुन्छ नि, फर्स्ट टाइम मेरो पोस्टर अब विशाल हलमा जहाँ म अरूको पिक्चर हेर्नु जान्थेँ, त्यो पिक्चरमा मैले आफैलाई मेरो पोस्टर लागेको देख्दाखेरि मलाई गर्व लाग्यो।
हजुर
अन्त अर्को दिन पुरा हाउसफुल भिड भयो। मेरो बाबा पनि आउनुभयो, बाबाले एउटा पन्जाबी साथीलाई लिएर आउनु भएको रहेछ। अब पन्जाबी साथीलाई लिएर आउँदाखेरि मैले भने अब मैले बाबाको छेउमा गएर बसेँ, मैले के चाहिँ गर्छ बाबाले पिक्चरमा, अब जहिले पनि मलाई निकम्मा भन्थ्यो, यस्तो यो गलत लाइन हो, त राम्रो काम गर, यस्तोहरूमा नजा, यो सक्सेस हुँदैनस् भन्दा फेरि त्यहाँनिर पिक्चर जस्तो जस्तो चल्दै गयो, बाबाले त्यो पन्जाबी मान्छेलाई डाइलगहरू बुझाउँदै थियो, नेपालीमा यस्तो भन्दा चाहिँ यो मेरो छोरा हो भनेर।
हजुर।
त्यति बेला चाहिँ मलाई लाग्यो, मलाई नि गर्व लाग्यो मेरो बाबाले मेरो प्रेज गर्दा, ब्याकमै होस् अगाडि नगरे पनि पछाडिबाट चाहिँ प्रेज गर्दै थियो, मलाई खुसी लाग्यो त्यति बेला चाहिँ।
अनि सर, यसै गरी हामी तपाईँलाई यो सोध्न चाहन्छौँ कि तपाईँले त धेरै अभिनयहरू गरिसक्नु भएको छ, डिफ्रेन्ट रोल्सहरू धेरै लामो समयदेखि, कतिपयहरू रोमान्टिक रोल्सहरू पनि हुन्थ्यो होला।
हजुर हजुर हजुर।
अब बिङ अ म्यारिड, अब म्याडमले, अब हजुरको श्रीमतीले कस्तो रियाक्ट गर्नुहुन्थ्यो होला त्यसमा?
एउटा मैले फिल्ममा म हिरो हुने पुरा सोख थियो कि, अन्त त्यसो रामकृष्ण ढकालको गाना यति राम्रो थियो, प्लस नि शान्ता नेपाली भनेको डान्स डाइरेक्टर भयङ्कर ठुलो, मतलब उहाँ चाहिँ अमिताभ बच्चनसँग काम गर्नुभएको, बहुत 300-400वटा नेपाल हिन्दी फिल्ममा उसले उहाँ डाइरेक्सन गर्नुभएको, उहाँको एक्टिङमा उहाँले एक्टिङ डाइरेक्सन गरेको मैले त्यो भिडियोमा गर्दा थिएँ। मुक्ति उपाध्याय सरले हाम्रो लिरिक्स लेख्नु भएको थियो, बहुत दामी गाना थियो। अन्त मैले त्यहाँ सुटिङ गर्दाखेरि मैले नि त्यो त भिलेन मात्रै गर्थेँ, अब हिरो गर्दाखेरि सुटिङ गर्दाखेरि 4-5 जना मारवाडी मान्छेहरू त्यो यताबाट साथी, ए हिरोइन ठिक है, हिरो ठिक नै हो भन्थ्यो।
हजुर
कस्तो डिभोर्स लाग्यो मलाई त, पहिल्यै मान्छेले नराम्रो भन्यो, अब म कसरी चाहिँ गानामा के हुन्छ भने। तर त्यो गानाले रिलिज भएर त्यति बेला चाहिँ नि त्यसले अवार्ड पायो, नेपालमा अवार्ड पायो। र प्लस नि रिलिज घरमा हुँदा चाहिँ अवार्ड भएन मलाई त, उल्टा मतलब बुढी ठुस्के नि, 7 दिनसम्म त बातै गरेन।
हजुर
अब यस्तो रोमान्टिक सिनहरू गरेर के गरेको यस्तो भने, बरु त्यो तपाईँले भिलेनै गर्नुहोस्, यस्तो कामहरू नगर्नुहोस् भने।
मैले भनेको यो त कम्प्युटरले गरेको, मैले गरेको होइन भनेर मैले उहाँ पनि कहाँ बुझेको, अहिलेको नारी हो, अहिले म सबै बुझ्छ त।
हजुर।
होइन होइन, म बुझ्छु भनेर त्यहाँदेखि बादमा सम्झिँदै गयो। अब अहिले चाहिँ अब जस्तो हुन्छ नि, अब हिरोइनहरू पनि आउँदा घरमै आएर भेट्छ, अब गलाहरू मिल्दा पनि उसले थाहा छैन कि प्रोफेसनल लाइनमा यस्तो हुन्छ भनेर अहिले माइन्ड गर्दैन। त्यति बेला चाहिँ फर्स्ट फिल्ममा चाहिँ मलाई साह्रो पऱ्यो त्यति बेला। अन्त फेरि छोरीले पनि भन्थ्यो, बाबा तपाईँको फिल्म त म कसै पनि देखाउनु सक्दिनँ, सबले अब तपाईँ जहिले पनि धुलाई खाइरहेको हुन्छ भने। कोही बेला डक्टर हुन्छु,
हजुर।
त्यति बेला के टी गार्डनको म्यानेजर राम्रो देखाइरहेको चाहिँ एन्डिङमा भिलेन त्यही हो।
हजुर।
अब कुनै सबै पनि राम्रो देखाएर लास्टमा एन्डिङमा भिलेन हुन्छ, धुलाई खाइरहेको हुन्छ। त्यही कारण चाहिँ मेरो छोरीले चाहिँ अब राम्रो रोल गर्नुहोस् न भन्दा त्यति बेला मलाई अब Back to Dad, My Tears, यो त बाबुजी, यस्तो योहरू गरेर अहिले मेरो छोरी वाइफहरू उहाँ खुसी हुन्छ, उहाँहरूले पनि सेयर गरिदिनुहुन्छ, मलाई खुसी लाग्छ। अहिले मेरो भाइहरूले पनि अहिले नि अब गाना सेयर गरिदियो। मेरो फर्स्ट गाना जीटिभीमा रिलिज हुँदा त्यति बेला चाहिँ उनीहरूले सबै जग्गा सेयर गरिदियो बाबा। त्यति बेला मलाई खुसी लाग्यो। पहिला मलाई मेरो फ्यामिलीले सपोर्ट गर्दैन थियो, बादमा त्यही गाना उनीहरूले सेयर गर्दा मलाई खुसी लाग्यो। मेरो भाइहरूले पनि सेयर गर्दा, मेरो पुरा फ्यामिलीहरूले सेयर गरिदिँदा चाहिँ त्यति बेला मलाई लाग्यो I have done something good. हामीले एउटा सानो एउटा भाइले गर्दैछ, अवार्ड सो गर्छ, त्यो अवार्ड सोमा हामीलाई अवार्ड दिन्छ, बोलाउँछ, त्यति खुसी लाग्छ। त्यो पनि अब आज के भने दुईवटा ग्रुप भएर खुट्टा ताना तान्छ। अब त्यो इन्डस्ट्री फलिफुल भएको छैन, किन न गभर्मेन्टले हेल्प गरेको छ, न आफ्नो मान्छेले हेल्प गर्छ, न फ्यामिलीले हेल्प गर्छ।
सर, तपाईँलाई के लाग्छ आजको डेटमा it's high time that सिलगढीमा एउटा एसोसिएसन हुनु जरुरी छ अभिनेताहरूको लागि, फिल्म इन्डस्ट्रीवालाहरूको लागि?
एसोसिएसन हेर्नुहोस् है, एसोसिएसन मैले गरेँ। अब एसोसिएसन गरेँ भने नि एसोसिएसन पनि मजबुत एसोसिएसन हुनुपर्छ। एउटा एसोसिएसन भयो भने अर्कोले म यो एसोसिएसनमा जाने, उसले पनि खोलिदिन्छ। लास्टमा हामी दुईजनाको त्यो झगडामा तिस्रा आदमीले फाइदा उठाउँछ। हाम्रो एउटा एसोसिएसन भयो, सिक्किम, दार्जिलिङ सबै जग्गा एउटा एसोसिएसनमा एउटा मजबुत एसोसिएसन भयो। हाम्रो पनि यहाँ सुटिङ गर्नु आउँदा हाम्रो सामान चलाउनुपर्छ। हाम्रो सामान के भने हाम्रो एउटा लिभिङ उयो हुनसक्छ। सबै आर्टिस्ट कलाकार जो जसले फाइनेन्स गर्नु सक्छ, एउटा सामान गरेर टोटल सामान ल्याएर राखिदिनु पऱ्यो हामीले। किन सामान छैन भने त उयो गर्दैन। सबै मिलेर एउटा सामानको एउटा एकै जग्गा राखौँ, सबै जग्गा डिभाइड हुन्छ। हो। अन्त प्लस गर्ने अब हाम्रो टेक्निसियनले काम पाउँछ, प्लस नि टेक्निसियनले एसोसिएसन अब राति अब हेर्नुहोस् है, म एक दिन सुट गर्दै थिएँ, मेरो त्यो दिन तिनवटा सिफ्ट थियो। एउटा दार्जिलिङको हाम्रो आज भास्कर भाइ छैन, उहाँको एउटा फिल्म थियो दार्जिलिङको, प्लस एउटा भोजपुरी फिल्म थियो, एउटा ब्याक टु ड्याड थियो। म तिनवटा सिफ्ट गर्दै थिएँ। म गाडीमा राति ड्राइभ गरेर आफै आउँदै झन्डै एक्सिडेन्ट पनि भयो। तर आएर मैले त्यो कामहरू पुरा कम्प्लिट गरेँ। तर यस्तो हार्डवर्क गरेर नि जुन चिज पाउनु पर्ने त्यो चाहिँ पाएको छैन हुन्छ नि। अब त्यो खालि एउटा नाम मात्रै भएर पनि हुँदैन, नाम मात्रै, नामको साथसाथमा पैसा पनि चाहिँदो रहेछ। हेर्नुहोस् है, घर पनि चलाउनु पऱ्यो, फ्यामिलीलाई पनि हेर्नु पऱ्यो, अब त्यो पनि चाहिन्छ। अब तिन तिनवटा सिफ्ट काम गरेँ, खुसी छु म आफूले, मैले बहुत कुछ गरेँ भने, तर फ्यामिलीको सामने क्या कर रहे हो, कौन सा भन्छ, त्यो भन्छ नि त, where is the money भन्छ। अब हामीलाई आजकल खदामै thank you भनिदिन्छ, सुटिङ गऱ्यो भने त्यो पनि छ। अब कतिजना पैसा पनि दिनु मान्दैन हो। अन्त हाम्रो नेताहरूले पनि अलिकति हामीलाई हेल्प गरिदियो भने म रिक्वेस्ट गर्छु यहीँबाट सबैजना, सिक्किम गभर्मेन्ट होस्, हाम्रो हिल्सको होस् नेताहरू, प्लस बङ्गाल गभर्मेन्टलाई प्लिज काइन्डली एउटा सानो इन्डस्ट्री सिलगढीमा भएको छ, त्यसलाई सहयोग गर्नुहोस्, हेल्प गर्नुहोस्। र कलाकारहरू जुन मर्दैछ उहाँहरूलाई तपाईँहरूले अलिकति हेल्प गरिदियो भने हाम्रो कलाकार यहाँ राम्रो राम्रो कलाकार छ, यहाँबाट बम्बई गएर अब जस्तो हेर्नुहोस् है, आजको दिनमा बाबुजी टी सिरिजमा हिट भयो, यता यश कुमारको नयाँ सङमा मैले सानो रोल गरेको थिएँ पाथिभरा मन्दिरमा गएर, यति राम्रो छ, यश कुमारको न्यू सङ टाइप गर्नुहोस्, हेर्नुहोस्, त्यसमा सानो रोल छ, त्यो गाना भाइरल भयो। अब नेपालमा हर मोबाइलले सेयर गर्यो, किन त्यो जातपातको थियो, अब त्यो भयङ्कर सेयर भयो, भाइरल पनि भयो। मलाई थाहा थिएन अब इन्स्टाग्राममा कसरी भाइरल हुन्छ त्यो गाना, भाइरल गाना भन्दा पनि हाम्रो डायलग भाइरल भयो हो, सबले चिन्दछ। अब मलाई कति जग्गा बोलाए पनि अब आजको दिनमा हेर्नुहोस्, म जति पनि नेपाली हाम्रो दाजुभाइहरू छ सबैजनालाई म धेरै धेरै धन्यवाद दिनु चाहनुहुन्छ, किन उहाँले मलाई जुन काम गरेको छु मलाई कमसेकम सम्मान त दिनुभएको छ। आज मारवाडी भएर म मारवाडी कुनै पनि एउटा फङ्सनमा उनीहरूले गएर हामीलाई बोलाएको छैन। ठुल्ठुलो अवार्ड सो हुन्छ, त्यो अवार्ड सोमा नि आजको दिनमा हामीले केही कम्ती गरेको छौँ। आज नि सिलगढीको नाम हामीले रोशन जीटिभी, टी सिरिजमा, हलिउडसम्म मैले एउटा म्युजिक, हलिउडमा पनि मैले मदर टेरेसाको उसमा रोल गरेको छु, तर हामीलाई कसैले सम्मानै दिँदैन। यहाँ ठुल्ठुलो अवार्डहरू हुन्छ, तर अवार्डमा पनि हामीलाई बोलाएर पनि सम्मान दियो भने ल कमसेकम पैसा कमाएन, कमसेकम हाम्रो राम्रो अवार्डमा हामीलाई एउटा उयो पनि दियो, त्यो पनि छैन।
र यसै गरी सर, आगामी दिनहरूमा तपाईँको कुन कुन प्रोजेक्ट्सहरू हामीहरू हेर्न सक्छौँ, स्निपेट्स त्यसको के अगर?
अब प्रोजेक्टहरू के भन्नु सर, मैले नि यो फिल्म लाइनमा नि अब अलिकति के भने नि अब ओन्ली सेलेक्टेड काम मात्रै गर्ने, जहाँ चाहिँ मेरो रोल राम्रो हुन्छ, सानो होस् तर राम्रो रोल हुनु पऱ्यो। अहिले जस्तो अहिले मिथ्या भन्ने एउटा वेब सिरिज बलिउडको थियो, त्यसमा सानो डक्टरको रोल थियो, मैले गरिनँ। किनभने अब गएर दार्जिलिङमा गएर एउटा सानो अमाउन्टमा पैसा पनि पाउँदैन, प्लस दुःख गरेर जाँदा त्यो पनि हुँदैन। तर के भने अब चाहिँ मैले नि आफै एज अ प्रड्युसर अहिले एउटा पुष्पन प्रधानको मेरो बा भन्ने एउटा म्युजिक भिडियो सुट हुन्छ, प्लस एउटा हिन्दी फिल्मको म्युजिक भिडियो छ। प्लस मैले नि अहिले मेरो अलिकति डाइभर्ट गरेर म इभेन्टहरूतिर लागेको छु।
इभेन्ट्स।
इभेन्टहरूमा चाहिँ अब नेपाली आर्टिस्टहरूलाई सिलगढीमा ल्याएर चाहिँ प्रोग्राम गर्ने त्यस्तो बनाएको छु।
हजुर हजुर।
अनि त्यसले गर्दा ठुल्ठुलो आर्टिस्टहरूको सो हुँदैछ। प्लस नेपाली फिल्मलाई नि यस्तो राम्रो राम्रो फिल्महरू यहाँबाट बन्नु छोड्यो, तर म नेपालको फिल्म चाहिँ यहाँ रिलिज गर्नुको लागि म नेपाली फिल्महरू ल्याएर उहाँ त्यो रिलिज गर्ने चेष्टामा पनि छु। बिचमा मैले गरेको पनि थिएँ, 4-5वटा फिल्म ल्याएँ, तर त्यो रिलिज गर्नुभन्दा पहिला मेरो पैसा डुब्यो। किनभने त्यो कोरोना पिरियडमा सबै फिल्मको उनीहरूको टाइम हुन्छ, त्यति बेला चाहिँ कोरोना पिरियडमा त्यो फिल्मै रिलिज युट्युबमै भइदियो, मेरो पैसा त्यसै दिएको युट्युबमा भइदियो।
हजुर। ए
त्यो रिलिज गर्नुभन्दा पहिला, किन यहाँ हाम्रो सेन्सरमा पनि टाइम लाग्छ, नेपालको फिल्म यहाँ ल्याएर सेन्सर गर्नु बहुत टाइम लाग्छ।
हजुर हजुर
अब त्यो टाइम भएन, प्लस कोरोनाले खाइदियो मेरो, त्यो कोरोनाले गर्दा साम्रो।
हजुर।
र पनि अहिले पनि राम्रो राम्रो फिल्महरू त्यहाँ रिलिज भएको छ, त्यो फिल्महरू म यहाँ ल्याएर रिलिज गर्ने चेष्टामा छु।
नोक्सान भयो पुरा।
अन्त फ्युचरमा मैले आउटडोर नेपाली प्रोग्राम ठुल्ठुलो सज्जन राज वैद्य, सुशान्त केसीको, विपुल छेत्रीको प्रोग्राम आउटडोर गर्ने प्लानमा छ। अहिले क्लबमा गर्दैछु, क्लबमा राम्रो राम्रो आर्टिस्ट गर्दैछु, त्यही हिसाबले गर्दैछु।
हजुर।
प्लस राम्रो रोल आयो भने always welcome, I'm ready to do. तर अब भोजपुरी पनि गरेँ, नेपाली पनि गरेँ, सानो सानो राजवंशी फिल्मदेखि लिएर सबै फिल्म गरेपछि अब साउथको फिल्ममा एउटा एक्टिङ गर्ने मौका पाउने छ, साउथको गरेको छ, त्यो चाहिँ कोसिसमा छु।
गर्ने। हजुर
अब कहाँसम्म पुग्छ थाहा छैन, किनभने अब चेष्टामा चाहिँ छु। त्यो मकुराको भनेको थिएँ तपाईँलाई, खाने चढ्दै झर्दै चढ्दै झर्दै छ, त्यही हिसाबले चाहिँ म पनि अब यो साउथको फिल्म गर्नु पायो भने then I think I am very much successful हुन्छ नि।
हजुर। Yes yes yes. Success.
किन त्यहाँ चाहिँ कलाकारको नि एउटा टाइमको पङ्क्चुअलिटी छ, प्लस नि एउटा कलाकार सानो सानो रोलमा पनि नि अब एकदमै बडा सबैजना त्यो फिल्ममा नि सानो रोलको मान्छेले पनि बाहिर सबले चिन्छ उसलाई, त्यस्तो प्रकारले एक्टिङ गराइदिन्छ।
हजुर। सर, हजुरले भन्नुभयो जसरी टी सिरिज जीहरूको विषयमा है, म्युजिक भिडियोहरू मिलियन्समा छ, त्यहाँसम्मको सफर कस्तो थियो?
हजुर, सफर भन्यो भने हेर्नुहोस् है, खुसी हुनु पऱ्यो कि रुनु पऱ्यो, त्यो म के भन्नु भन्नुहोस्, मलाई त के भने मैले टी सिरिजमा रिलिज गरेँ, जिटिभीमा रिलिज गरेँ हो, 15 लाख 20 लाख रुपियाँ खर्च गरेर म्युजिक भिडियो र मैले रिलिज गरेँ। मैले नि एउटा नि आफ्नो नामको लागि रोसन गरेँ, तर के भने त्यहाँबाट पनि हामीले पैसा त पाउँदैन रहेछ नि त फेरि।
हजुर।
किन उहाँहरूले के भन्छ टी सिरिजमा भन्छ त हामीले तिमीलाई यत्रो बडो ठुलो चाहिँ यत्रो ठुलो प्लेटफर्म दियो हो, पैसा पाउँदैन भन्यो, पैसा एक पैसा दिँदैन।
प्लेटफर्म।
अब 10 लाख रुपियाँको मैले म्युजिक भिडियो एउटा जिद्दीले मेरो छोरीको म्युजिक भिडियो हो, सबले हेरोस्, त्यो आज दहेजको लागि मैले एउटा सानो एउटा चिज उठाएको छु, त्यो चिजको लागि सब गाउँ गाउँमा पुगोस् भनेर मैले त्यहाँ दिएँ, तर त्यहाँबाट एक पैसा पनि पाउँदैन उनीहरूले, प्लेटफर्मबाट पैसै दिँदैन, जिटिभीबाट पनि दिँदैन। अन्त म्युजिक भिडियोबाट कुनै पैसा रिटर्न आउँदैन। त्यसलाई फाइदा कसलाई हुन्छ? एउटा कलाकारलाई फाइदा हुन्छ, एउटा प्रड्युसरलाई फाइदा हुन्छ, प्रड्युसरलाई हमेसा लसै हुन्छ।
हजुर। यसै सन्दर्भमा हाम्रो यहाँको जो लोकली मुभिज आउँदैछ, के तिनीहरूले पैसा आफ्नो return of investment revenue generate गर्न सकेको छ?
लोकल फिल्मको लागि त अझै दुःखको घडी छ। किन भन्नुहोस्, लोकल फिल्म के भनेपछि तपाईँले नि फिल्म रिलिज गऱ्यो भने नि हाम्रो यहाँ फिल्मलाई टाइमै दिँदैन।
हजुर
हाम्रो फिल्मलाई 6 बजे राति टाइम दिन्छ, एउटा सो दिन्छ, अनि त्यसले गर्दा उनीहरूको न पैसा उठ्छ न मान्छे जान्छ।
हजुर हजुर
आजको दिनमा 1, 4, 7 दिवस टाइममा त्यो अब हाम्रो यो हलवालाहरूले पनि हामीलाई जास्ती गरेको छ नि, कसैले सपोर्टै गर्दैन।
हजुर
एक टाइम थियो मैले नि एउटा राजवंशी फिल्म बनाउँदाखेरि 9 हप्ता चल्यो त्यो कन्टिन्युस, 10 लाखको फिल्म बनाएर 90 लाख रुपियाँ कमायो त्यसले फिल्मले। तर त्यति बेला मैले हलमा हामीलाई टाइम दिन्थ्यो। अहिले नेपाली फिल्मलाई राति 7 बजेको टाइम, 6 बजेको टाइम दिन्छ। नेपाली फिल्म ल्याएर पनि के गर्नुहुन्छ, यहाँ रिलिजको पैसै उठ्दैन। आजको दिनमा करोडौँ, 10 करोड नेपालमा र फरेनमा 10 करोड पैसा कमाएको फिल्मलाई ल्याएर सिलगढीबाट अनि इन्डियाबाट 5 लाख पनि उठ्दैन।
हजुर।
यो त के भने नि अब यहाँ के कसलाई भन्नु कसलाई भन्नु हुँदैन, एक्लै म झगडा गरेर एक्लै म उयो भएर हुँदैन।
स्थिति धेरै नाजुक छ।
तपाईँहरूको हिसाबले मैले बोल्नु पाएँ भने म यो लाखौँ मान्छेसँग पुगोस्, प्लस हल मालिकहरूसँग पनि पुगोस्, हामीलाई पनि त्यो दुर्व्यवहार नगरिदियोस्, हाम्रो फिल्मलाई पनि पुरा टाइम दिएर रिलिज गराइदिनुहोस्।
सर, यदि हामीले कुरा गऱ्यौँ भने तपाईँको प्रशंसक फ्यान्सहरूसँग व्यक्तिगत रूपले तपाईँलाई भेटघाट गर्दाखेरि तपाईँले निकै सङ्घर्ष गर्नुभएको छ, धेरै टाइमदेखि विभिन्न रोल्सहरू गर्नुभएको छ, एक्सपिरियन्स धेरै छ।
हजुर,
तब गएर अब हजुरले जब आफ्नो फ्यान्सहरूलाई, आफ्नो माया गर्नेहरूलाई भेट्नुहुन्छ, तपाईँलाई कस्तो महसुस हुन्छ होला?
हेर्नुहोस् है, फ्यान पनि मेरो दुई किसिमको भयो।
पहिला नानीहरूको नि मैले त्यो सोनपरी गर्दा नानीहरू मलाई देखेर डराउँथ्यो।
हजुर।
हो, नानी किडन्याप गर्ने रोल गरेको थिएँ, त्यसमा डराउँथ्यो।
हजुर।
अहिले बाबुजीहरू यो ब्याक टु ड्याड यस्तोहरू फिल्म गरेपछि अहिले चाहिँ मान्छेहरू नानीहरू आएर मान्छेहरू आएर फोटो खिच्छ।
हजुर।
कहीँ पनि गयो भने कुनै पनि फङ्सनमा जाँदा कमसेकम पनि कतिजना मान्छेले चाहिँ आएर फोटो खिचिदिन्छ। आफूलाई लाग्छ इम्पोर्टेन्स, त्यत्रो ठुलो मान्छेको त्यो त उसमा फोटो खिचिदिन्छ, त्यो त खुसी लाग्छ, त्यति बेला खुसी लाग्छ।
हजुर।
तर अब मेन त के हो भने खुसी मात्रै हो। अब फाइनेन्सियल पनि साउन्ड हुनुपर्छ सबै कलाकारमा त नि हामी ज्यादा टिक्नु सक्दैनौँ, के भन्नुहुन्छ?
एउटा सेटिस्फ्याक्सन। हजुर। Yes, exactly.
Nepali भाषा माग्यो नेपाली पेपर चल्नु पर्यो, हो, नेपाली फिल्म चल्नु पर्यो, नेपाली नाटक चल्नु पर्यो।
एक्ज्याक्टली।
खोइ खोइ हाम्रो नेताहरूले नि त्यो चिज पनि हामी नि जुन चिज तपाईँले गएर भाषण गरेर एक जग्गा गर्छ, हामी करोडौँ मान्छेसँग एकैचोटि फिल्म देखेर हामी देखाउन सक्छौँ। हामीलाई सहयोग गर्नुहोस् न। हामी त्यो हिसाबले नि जुन चिज बोल्नुपर्छ त्यो चिज गाउँ गाउँमा पुग्छ, सबै जग्गा पुग्छ। अब नेताहरूले हामीलाई हेल्प गर्नु पर्यो, फाइनेन्सियली हेल्प गर्नुपर्छ, त्यसरी हो के भन्नुहुन्छ। अब आजको दिनमा न फिल्म लास्टमा मान्छेले के भन्छ कि तिमीहरूको त फिल्मै छैन। अब सेन्सरमा, इन्डिया सेन्सरमा हुनु पऱ्यो नि त, 20वटा 50वटा फिल्म सेन्सर भयो, त्यति बेला चाहिँ लाग्छ कि हामीले यो भाषाको उयो पनि छ भने त्यो अब भाषामा त एउटा फिल्म रिलिज हुँदैन, दुईवटा फिल्म रिलिज हुँदैन, उनीहरूले पनि हामीलाई पत्तै दिँदैन नि त। अब हेर सानो मुख भने मैले बोलेर केही हुँदैन, न म नेता हो, म त अभिनेता हो। मैले भन्नुपर्ने चिज यो हो, हाम्रो नेताहरूलाई हात जोडेर मैले केही अब त्यस्तो म तपाईँहरूको साथमा तपाईँलाई म उयो पनि भन्नु चाहेको होइन, तर मैले भनेको हामी भास्ट मान्छेहरूसँग पुग्ने चाहिँ फिल्मै हो। त्यो फिल्मलाई जबसम्म फिल्म मर्दैछ त्यो फिल्मलाई बाँच्नु दिनुहोस्, प्रड्युसरहरू नमरोस्, उहाँहरूलाई बाँच्नु दिनुहोस्, उहाँहरूलाई हेल्प गर्नुहोस्। हामी हजारौँ मान्छेसँग पुग्छौँ। सेन्सरमा 10वटा 50वटा फिल्म सेन्सर हुँदाखेरि गभर्मेन्टलाई पनि भन्नु सक्छौँ हाम्रो यति यति तपाईँकोबाट नि यति पैसा आउँदैछ, सेन्सरबाट पैसा आउँदैछ।
र फिल्म्सहरू त आजको डेटमा रिफ्लेक्सन हो सोसाइटीको, जस्तो जस्तो मुद्दाहरू आउँदैछ मान्छेहरूले जागरुक हुँदैछन् र बुझ्दैछन्, त्यसै गरी।
हजुर।
र
अब कहाँ हेर्नुहोस् नाटकहरू, नाटक पनि हाम्रो मान्छेहरू के भने हाम्रो मान्छे हिन्दी फिल्म हेर्छ, ए के नाटक, नेपाली फिल्म के हेर्नुहुन्छ तपाईँ?
हजुर।
त्यसै किन भाषा माग्नुहुन्छ हौ? भाषा माग्नुहुन्छ त माया गर्नुहोस् न भाषालाई।
हजुर।
नाटक हेर्नुहोस्, फिल्म हेर्नुहोस्, नेपाली फिल्म जस्तो पनि होस् हेर्नुहोस्, माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्।
एक्ज्याक्टली, सपोर्ट गरिदिनुहोस्, अब अरिजित सिंह, जुबिन नौटियालहरूको गीतहरू रिलिज हुँदाखेरि हामीले आफै सेयर गर्छौँ, तर हामीले आफ्नै लोकल आर्टिस्टहरूको, लोकल डाइरेक्टर, प्रड्युसरहरूको मुभिज रिलिज हुँदाखेरि हामीहरू छैनौँ।
हजुर। के भन्नुहुन्छ आज शाहरुख खानको बर्थडे अरे, सलमान खानको ह्याप्पी बर्थडे भनेर सबैले फेसबुकमा सेयर गर्छ, के पाउँछ? सलमान खान शाहरुख खानले हेर्दैन पनि त्यो।
हजुर।
हाम्रो यहाँको कलाकारको एउटा नि गाना सेयर गरिदिनुहोस् न, भिडियो सेयर गरिदिनुहोस् न, हामीले दुई पैसा कमायो भने नि हाम्रो कलाकार बाँच्छ, कलाकार त बाँच्छ त्यो हो।
कति मोटिभेसन पाउँछ उनीहरूले।
तर के भने नि बलिउडको कलाकारको ह्याप्पी बर्थडे, ह्याप्पी म्यारेज त्यो सबै याद छ, तर हाम्रो नेपाली कलाकारहरू मर्दैछ। अब पहिला फिल्म बन्थ्यो, अब फिल्म बन्दैन, त्यो कसैले पनि सोच्दैन।
एक्ज्याक्टली, सक्सेसफुल भएर त सबैले अब हजुर।
सबैले सक्सेसफुल भन्छ हो।
बट अन्तमा हामी आजको कार्यक्रमको अन्तमा आइपुगेका छौँ।
हजुर।
लास्ट एउटा क्वेसन, हाम्रो बडिङ एक्टर एक्ट्रेस अभिनय इन्डस्ट्रीमा, अब एक्टिङ इन्डस्ट्रीमा इन्ट्रेस्ट रुचि राख्ने भाइ बहिनीहरूको लागि तपाईँले के एउटा सुझाव, के एउटा पिस अफ एडभाइस राख्न चाहनुहुन्छ?
मेरो भाइ बहिनीहरूलाई सबैलाई भन्नु चाहन्छु कि तपाईँहरू सबैजना कुनै पनि इन्डस्ट्रीमा जानुहुन्छ, डान्सिङमा, एक्टिङमा, सिङ्गिङमा, पहिला होमवर्क गर्नुहोस्, गुरु राख्नुहोस्, सिक्नुहोस् एकदम। त्यो सबै गरेर तपाईँले नि त्यो एउटा डिसिप्लिन मेन्टेन गर्नुहोस्, टाइमिङको पङ्क्चुअलिटी मेन्टेन गर्नुहोस्। मैले कतिजना नानीहरूलाई मैले रोल दिएर नि रोल गर्नुभयो, नेक्स्ट डे दादा म त आज नि मेरो घरमा काम छ म भ्याउँदिनँ, त्यस्तो नगरिदिनुहोस्। किनभने एउटा इन्डस्ट्रीमा 150-200 जना मान्छे काम गरिरहेको हुन्छ, उनीहरूको मिटर बढिरहेको हुन्छ, तपाईँ एकजनाले गर्दा त्यो कति हानिकार हुन्छ, लस हुन्छ। त्यो सोचेर तपाईँहरू एकदम प्रोफेसनल भएर इन्डस्ट्रीमा आउनुहोस्। अन्त प्लस नि तपाईँहरूलाई म यो पनि भन्नु चाहन्छु, कतिवटा पेपरमा एड आउँछ, एक्टर चाहिन्छ, एक्ट्रेस चाहिन्छ, मोडल चाहिन्छ, मोडल चाहिन्छ, त्यस्तोहरू चिजमा पहिला नि उनीहरूलाई सर्च गर्नुहोस्, त्यो मान्छेहरूले पहिला के काम गरेको छ गरेको छैन, गलत जग्गामा फस्नुहुन्छ। किन कतिजना केटीहरू मैले हेरेको छु, मेरै एउटा हिरोइन फसेको छ, बिहारमा फसेको छ, उसलाई कसरी हामीले ल्यायौँ हो, त्यो चिजमा नजानुहोस्। आजकल जमानामा नि सब चिज उल्टापुल्टा बहुत भइरहेको छ, क्राइमहरू हुँदैछ, त्यसको लागि जोगिएर बस्नुहोस्। कलाकार बन्नुको लागि तपाईँले होमवर्क गर्नु जरुरी छ, तर गलत जग्गामा चाहिँ नफस्नुहोस्, त्यति भन्नु चाहन्छु।
ओके।
तपाईँको फ्यामिलीहरूलाई जनाउनुहोस् कहाँ जानुहुँदैछ, कोसँग भेट्नु हुँदैछ, यो सब जरुरी छ।
अनि यति राम्रो कुरा गर्दा गर्दै हामी आजको कार्यक्रमको अन्तमा आइपुगेका छौँ, किनकि हामीसँग निर्धारित समय छ र समय सकिसकेको छ।
र यसै गरी आजको खास अन्तर्वार्तामा हामीसँग हुनुहुन्थ्यो नेपाली चलचित्रका वरिष्ठ व्यक्तित्व टिकम शर्माज्यू। र सर, साँच्चै तपाईँले आफ्नो बहुमूल्य समय हामीलाई दिनको निम्ति हामी धेरै धेरै आभार प्रकट गर्दछौँ। यसै गरी आजको कार्यक्रम यदि दर्शकवृन्दहरूलाई मन पर्यो भने तपाईँहरू आजको हाम्रो यो अन्तर्वार्तालाई सेयर गर्नुहोला र हामीलाई सपोर्ट गर्नको निम्ति हामीलाई युट्युबमा सब्सक्राइब, इन्स्टामा फलो र फेसबुक पेज लाइक गर्न नबिर्सिनुहोला। अनि यसै क्रममा हामी अब बिदा लिनेछौँ। म सञ्चालक राहुल थापा र तपाईँहरू भने हेर्दै गर्नुहोला हिमालय दर्पण, हरेकको मनमा।